नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमा सुरक्षामा खटाउने विषयमा सरकारको यस्तो तयारी। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा सेना खटाउन सरकार अघि बढ्यो। प्रधान सेनापतिको कार्यकाल सकिनु अगाडि नै सेनापतिले दिए सेनालाई यस्तो आदेश। आजैबाट कार्यान्वयन हुने गरी नेपाली सेना फिल्डमा उत्रियो। भारतको दिल्लीमा बन्यो हेडलाइन।
नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली सेना पनि यसरी विश्वमा नै यसरी शक्तिशाली बन्दैछ। छिमेकी दुई ठूला राष्ट्रहरूले चेपिरहेको नेपाल पनि यसरी शक्तिशाली बन्दैछ। दिन प्रतिदिन नेपाली सेनाले गरिरहेको काम देखेर विश्व नै चकित परिरहेको छ।
दर्शक, भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला र तपाईँ हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनालाई नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षामा सहभागी गराउने रणनीति अबको 3 आर्थिक वर्षमा कार्यान्वयन गरिने गरी त्यसका लागि कार्ययोजना बनाइएको रक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमा सुरक्षामा तैनाथ हुने गरी परिचालन गर्ने भएको छ। सशस्त्र प्रहरी बलले नेपालको सीमा सुरक्षा गर्दै आएको विषयलाई लिएर प्रश्न उठिसकेपछि नेपाली सेना के हेरेर बसिरहेको छ, सशस्त्र प्रहरी बलले मात्रै देशको सीमा सुरक्षा गर्न सक्छ भन्ने विषयमा स्थानीय र सम्पूर्ण नेपालीहरूले प्रश्न उठाएपछि नेपाली सेना सिमानामा तैनाथ गर्ने विषयमा सरकारले एजेन्डा अगाडि बढाएको हो। पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको नेपाली भूभागमाथि नेपाली सेना नै परिचालन गर्नुपर्छ भन्ने विषयमा जोडतोडले माग उठेपछि नेपाल सरकार यो निर्णय लिन बाध्य भएको हो। नेपाली सेनाले यस विषयमा सबैभन्दा पहिला रक्षा मन्त्रालयबाट यो पत्रचार भएको जनाउँदै सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बललाई आफूले सहयोग गर्दै आएको पनि बताएको छ। अवकाश प्राप्त एक सैनिक अधिकारीले सीमा सुरक्षाका लागि सहयोगी भूमिका नेपाली सेनाले निर्वाह गर्न सक्ने भए पनि प्राथमिक दायित्व अर्धसैनिक संरचनालाई दिइराखेको बीबीसीसँग बताएका छन्। नेपालको नयाँ नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रलाई नेपाली सीमारेखाभित्र राखेपछि नेपाल भारत विवाद झन्झन चर्किएको थियो। त्यही समयमा नै नेपाल सरकारले सेनालाई खटाउने विषयमा सार्वजनिक रूपमै आफ्नो वक्तव्य जारी गरेको हो। नेपालका प्रत्येक सिमानामा सशस्त्र प्रहरी बलले सुरक्षा दिँदै आए पनि सशस्त्र प्रहरी बलले मात्र नभई नेपाली सेना नै तैनाथ गर्नुपर्छ भन्ने माग नेपाली जनताले जोडतोडले उठाएपछि नेपाल सरकार पनि नेपाली सेना सिमानामा सुरक्षा गर्नका लागि खटाउन बाध्य हुने केही विज्ञहरूले बताउन थालेका छन्। अन्तर्राष्ट्रिय सिमानाको सुरक्षामा सहभागी गराउने रणनीति अबको 2 साता अघि राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको आगामी 3 वर्षको मध्यकालीन खर्च संरचना नेपाली सेनालाई अन्तर्राष्ट्रिय सिमानाको सुरक्षामा सहभागी गराउने विषयमा समेटिएको पनि बताइएको छ। अहिले नेपाली सेनाले सशस्त्र प्रहरी बललाई ब्याकअप फोर्सको रूपमा सहयोग गर्दै आएको छ। अब भने नेपाली सेना फ्रन्टलाइनमै गएर नेपालको सुरक्षा गर्ने बताइएको छ। ब्यारेकभित्र राखेर र बाटोघाटो निर्माण गरेर मात्रै देशको सुरक्षा नहुने भन्दै नेपाली सेनालाई अबको आर्थिक वर्षबाट नै सिमानामा तैनाथ गरिनुपर्ने र सिमानामा नै गस्ती सुरु गर्नुपर्ने स्थानीय बासिन्दा र नेपाली जनताहरूको माग छ। त्यसबारे उच्च दस्तावेज र उक्त दस्तावेजमा लेखिए अनुसार नेपाली सेनालाई मुलुकको अन्तर्राष्ट्रिय सिमानाको सुरक्षा, नदी, खानी, वनजङ्गल र प्राकृतिक संरक्षण कार्यमा सहभागी गराउने तथा ठूला एवं रणनीतिक महत्त्वको विकासका योजनाहरूको सम्भाव्यता अध्ययन गर्दा राज्यको सुरक्षामा पर्ने प्रभावबारे सुरक्षा मूल्याङ्कन नेपाली सेनाले गर्ने बताइएको छ। नेपाली सेनासँग कतिको शक्ति छ भन्ने विषयमा पनि अहिले नेपाली जनमानसमा चासो बढिरहेको छ। हिजो राजालाई मार्दा चुइक्क समेत पत्तो नपाउने सेनाले के देशको सुरक्षा गर्न सक्ला भन्ने विषयमा पनि प्रश्न खडा गरिरहेका छन्। यदि देशको सुरक्षामा एउटा अहम भूमिका निर्वाह गर्न नेपाली सेना नै खटिनुपर्छ भनेर माग उठिरहँदा नेपाली सेनाले अबको आर्थिक वर्ष र 82-83 को यो कार्यान्वयनलाई छिटोभन्दा छिटो आफ्नो कार्यमा परिणत गर्दै नेपालको सुरक्षामा छिटोभन्दा छिटो महत्त्वपूर्ण योगदान दियोस् भन्ने स्थानीय सम्पूर्ण निकायहरू चाहन्छन्।
यस्तो अवस्थामा नेपाल सरकारले पनि छिटोभन्दा छिटो ठोस निर्णय निकालेर नेपाली सेनाको अन्तर्राष्ट्रिय सीमा सुरक्षाको मामिलामा छिटोभन्दा छिटो तैनाथ गर्नुपर्ने केही विज्ञहरूले आफ्नो धारणा समेत व्यक्त गरेका छन्। रक्षा मन्त्रालयका सहसचिवले संविधानले तोकेको व्यवस्था अनुसार उक्त रणनीति नै आएको उनले बताएका छन्। उनले भने संविधानको धारा 266 सुरक्षा परिषद रहने र 267मा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ, जसमा सार्वभौम सत्ता अखण्डताको रक्षा गर्न, राष्ट्रिय एवं स्वाधीनता अक्षुण्ण राख्न, विपद व्यवस्थापन र विकास निर्माणमा खटाउने गरी सेनालाई अगाडि बढाइएको र जिम्मेवारी दिएको छ। 2 वर्षअघि आएको सुरक्षा नीतिमा पनि यस्तै व्यवस्था छ, त्यसलाई कार्यान्वयन गर्नका लागि यस्तो रणनीति बनाइएको उनले बताएका छन्। उनले भौगोलिक अखण्डताको रक्षा गर्न जिम्मेवारी सेनाको भएको भन्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय सीमा सुरक्षाको विषयमा नेपाली सेना र रक्षा मन्त्रालयलाई कार्ययोजना बनाएर अगाडि बढाउने पनि उनले बताएका हुन्। यसअघि गत नोभेम्बरमा नेपाली सेनाले देशको अन्तर्राष्ट्रिय सीमा सुरक्षा समन्वय र सूचना सङ्कलन गर्न एउटा निर्देशनालयले काम प्रारम्भ समेत गरिसकेको छ। सहायक रथीको नेतृत्वमा गठन गरिएको सर्वेक्षण तथा सीमा अनुगमन निर्देशनालयलाई नेपालको अन्तर्राष्ट्रिय सीमा सम्बन्धी सेनाको मुख्य केन्द्रका रूपमा विकास गर्न लक्ष्य राखेको सेनाले त्यसबेला नै बताइसकेको छ। भारतीय सेनाको दबदबा रहेको नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा पनि नेपाली सेना तैनाथको विषयमा लिएर भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। हजारौं ट्याङ्कसहित नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा तैनाथ रहेको भारतीय सेनालाई अब यसरी पछि हटाउन सकिन्छ भन्ने विषयमा पनि नेपाल सरकारले आफ्नो कदम चालेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा रोटी र बेटीको सम्बन्ध छ भन्दै नेपालको भूमि नै मिचेपछि अब यस्तो सम्बन्ध नेपाललाई नचाहिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई ठाडो चेतावनी दिएका छन्। भन्छन्, हामीले द्वन्द्व चाहेका छैनौँ। यदि द्वन्द्व लिनु पर्यो भने र द्वन्द्व गराउनु सिर्जना आयो भने हामीले देशको अवस्था जस्तोसुकै भए पनि हामी भारतसँग डटेर सामना गर्ने सामर्थ्य राख्छौँ। यदि भारतमा रहेका गोर्खाली फौज तत्काल नेपाल बोलाउने हो भने भारतको स्थिति कस्तो होला त्यो पनि भारतले बुझ्न जरुरी छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। ओलीका अनुसार नेपालको सम्पूर्ण अन्तर्राष्ट्रिय सीमा सुरक्षामा नेपाली सेनालाई खटाउनु पर्ने विषयमा पनि छलफल भइरहेको बताएका छन्। रक्षा मन्त्रालयका अनुसार नेपाली सेनाले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र मात्र नभई सुस्ता, नालापानी लगायतका पूर्वमा टिस्टा र पश्चिममा काँक्रा सज्जलसम्मको भारतले मिचेका भूभागमा नेपाली सेनालाई तैनात गरी भारतीय सेनालाई धपाउनु पर्ने अवस्था आएको पनि बताइएको छ। सीमा सुरक्षाको विषयमा अहिले सरकार गम्भीर बनेको छ। नेपालको कालापानी क्षेत्रमा भारतले आफ्ना फौजलाई दबदबापूर्ण अवस्थामा सिर्जना गरेपछि नेपाल सरकार पनि यस विषयमा चनाखो बन्दै गएको हो। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। मेरो पोखरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।